देखो।
यस्ता आमा बुवाहरू बरु नहो, तिमीहरू बच्चाहरू नजन्माऊ, नजन्माउनुहोस् तपाईँहरूले।
Oh my God. बेबी वो है, इन्होंने बताया तुमको?
उनने कल करके मुझे बताया सुबह सुबह, तो मैंने सोचा कि यार कौन है, क्या
इफ तपाईँ आफ्नो बच्चाको लागि यसरी सोच्नुहुन्छ भने
हाँ।
तो बोले कि रामकुमारी सिंह आपकी मम्मी। तो मैंने बोला कि कुछ बोला मैंने एक बार, तो किस किस चीज़ में बोला?
बच्चा नजन्माउनुहोस्। केही भिडियोहरू हेरौँ हामी, केही भिडियोहरू हेरौँ, केही क्लिपहरू हेरौँ।
तो बोले कि ऐसे ऐसे
ल, यो चाहिँ हिजोदेखि चर्चामा रहेको विषयको बारेमा म तपाईँहरूको बिचमा कुरा गर्दैछु।
इधर उधर फालतू फालतू बात। तो मैंने बोला सोशल मीडिया जी,
आयुष र अलिजेलाई नचिन्ने कोही पनि छैन र आयुष र अलिजेको टिकटकलाई फलो नगर्ने कोही पनि छैन, होइन?
मतलब उसने मैंने बोला कि क्या जाके मैंने कौन सा बात किया, चलो मेरी गलती से भी नहीं किया, तो हमारे नाम बोला।
प्रायले सामाजिक सञ्जालमा त्यो यसो घुम्दा घुम्दै घुम्दै गर्दा आइ नै हाल्छ। तर हिजोबाट उनीहरूको चर्चा चाहिँ अलिक फरक तरिका छ।
तो बोले कि सर आज हम
यो भिडियोहरूले त्यो चर्चालाई चाहिँ बोल्छ।
ओ,
एकचोटि भिडियोहरू हेरौँ ल, बिचबिचमा यो भिडियोहरू हेरौँ है त, भिडियोहरू हेरौँ है।
दिखा रहा है, टाइम दिखा रही है सर, दिखा रही है टाइम। सही है, thank you thank you thank you so much. एक बार कॉल करके भी thank you बोल देता हूँ।
मम्मी को कॉल कर रहे हो यार?
कॉल तो कभी उठेगी नहीं उनकी मेरी,
नहीं उठाएंगी। नहीं, नहीं उठा रही, छोड़ दो जान।
माफ गर्नुहोला, तपाईँले डायल।
कभी नहीं उठेगी। मतलब मुद्दे की कोई बड़ी बात नहीं मोटू, ऐसे छोटे मोटे मुद्दे, इधर उधर के मुद्दे, ऐसे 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 मतलब सब साइड लगने वाली चीजें है, ठीक है, मतलब कुछ भी असर भी नहीं पड़ेगा हमें।
हाँ। हम्म। हम्म।
और बात क्या है,
मम्मी।
बस वही है। एक तो पहले से ट्रॉमा दे के मुझे पागल बनाई थी, अब मतलब दूसरी पागल बना रही, अब उससे नहीं पुगी, अब उसको पता चल गई कि उससे इसको कुछ फर्क नहीं पड़ेगी, अब इससे पागल बना रही हूँ। नहीं, मेन तो मेरी तो करो करो सही है, तुम्हारी क्या करी तो कभी देखते, अभी देखते हैं पढ़ के।
हम्म।
अच्छा
मैले रियल फिल गरेको कुरा चाहिँ, जब तपाईँ सफल हुन थाल्नुहुन्छ नि, तपाईँका दुश्मनहरू चाहिँ तपाईँको आफन्त नै हुन्छन् क्या, वरिपरि नै हुन्छन्।
बोला था 25 वर्ष
बिचरा यो आयुष र अलिजेले
क्यों रहे हो?
खुद पे हंसी आ रही है।
नेपालमा अहिले मलाई थाहा छैन उनीहरूले कसरी पैसा कमाइरहेका छन्, त्यो पनि मलाई थाहा छैन र त्यो मेरो चासोको विषय पनि होइन है।
करके क्या बात, क्या किया मैंने?
यो आजको भिडियोको चासो पनि त्यो होइन र हामीले बोल्न खोजेको कुरा पनि त्यो होइन।
इज्जत थी
उनीहरूले जसरी गरी खाइरहेका छन् त्यो पनि हाम्रो मतलबको विषय होइन है आदरणीय दर्शकवृन्द।
निकाल के मतलब घी लगा कभी भी मत रखना।
तर उनीहरूले जे प्रयास गरिरहेका छन् त्यो चाहिँ जरुरी कुरा हो नेपालको लागि। यो चाहिँ म भन्न चाहन्छु, जरुरी कुरा हो। हामी सबैले आयुष र अलिजेबाट सिक्नुपर्ने विषय चाहिँ के हो भन्नुहुन्छ भने, कमसेकम पनि गरी खानलाई चाहिँ केही न केही गर्दै गर्दाखेरि उपाय र आइडियाहरू लगाएर काम गर्दै गर्दाखेरि it is possible भन्ने कुरा चाहिँ आयुष र अलिजेबाट हामीले देखेका छौँ, राइट, देखेका छौँ। र यिनीहरू टिकटकमा तपाईँहरू सबै आम दर्शकले होइन, संसारभरि र छरिएर रहनुभएका नेपालीहरू, पाकिस्तानीहरू अनि इन्डियनहरू जतिले टिकटकलाई चाहिँ युज गर्नुहुन्छ, टिकटकलाई प्रयोग गर्नुहुन्छ, प्रत्येक व्यक्तिले चाहिँ आयुष र अलिजेको यो ठाउँमा आइपुग्नको लागि चाहिँ आयुष र अलिजेलाई सपोर्ट गरेको छ होइन। र तपाईँहरूले, म पनि टिकटक चलाउँछु र म कसैलाई गिफ्ट गर्दैछु भने त्यो मान्छे मलाई मनपर्छ अनि मात्रै म उसलाई गिफ्ट गर्छु। आयुष र अलिजेले धेरै मानिसलाई इन्फ्लुएन्स गरेको छ, धेरै मानिसलाई इन्टरटेन गरेको छ, धेरै मानिसहरूलाई बाँधेर राखेको छ आफ्नो कलाले, आफ्नो इन्टरटेनमेन्ट प्याकेजले, आफ्नो शैलीले। यसकारण आयुष र अलिजे अहिले टिकटकबाट नै उदाएर उनीहरूले घर बनाए र उनीहरूको जीवन काठमाडौँमा गाडी चढेर हिँडिरहेका छन् र उनीहरूले AYZ भन्ने कम्पनी चाहिँ ब्रान्ड चाहिँ उनीहरूले लन्च गरे, त्यो ब्रान्डद्वारा उनीहरूको अहिले बिजनेस चलिरहेको अवस्था छ। यो चाहिँ हामीले प्रशंसा गर्नुपर्ने, तारिफ गर्नुपर्ने विषय बन्यो। तर यो भिडियोहरू हामीले हेर्दै गर्दाखेरि हामीले के देख्यौँ भन्नुहुन्छ भने, नानु सिंह ठकुरी जी चाहिँ आयुष भाइको आमा हुनुहुन्छ। उहाँ चाहिँ जब जब आयुष विभिन्न समयमा कालखण्डमा सक्सेस हुँदै सफल हुँदै आए, तब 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 उनी चर्चामा आइरहे र विवादमा ल्याइरहे आयुषलाई। कहिले के विषयमा, कहिले के विषयमा, कहिले के विषयमा चर्चामा र विवादमा ल्याएको ल्याइ गरे होइन। आयुष सिंह ठकुरीको कथा व्यथा हामी सबैलाई थाहा छ। उसको आमाले उनलाई चाहिँ 6 महिनाको हुँदाखेरि छोडेर हिँडेको रहेछ, because उसको बुवा चाहिँ द्वन्द्वकालमा शहीद भएको होइन, मारिएको, एफपिएफ हुनुहुँदो रहेछ उहाँ, आर्मी पुलिस फोर्सको एकजना जवान हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ त्यतिखेरको द्वन्द्वरत समूहमा द्वन्द्वको उयसमा चाहिँ उहाँ मारिनु भएछ। त्यसपछिबाट उहाँ त्यतिखेर चाहिँ आयुष 6 महिनाको थिएछ भनौँ न, आयुषले बुवाको त्यो काख त पाएन। तर जब 6 महिनाको हुँदाखेरि बुवा पछि बितिसक्नु भएपछि चाहिँ नानु सिंह ठकुरीजीले चाहिँ आयुषलाई छोडेर जागिरमा गएको भन्ने कुरा चाहिँ रहेछ। अनि आयुष चाहिँ हजुरआमासँगै हुर्किएको रहेछ। मामा अभिषेक खड्काजीहरूले चाहिँ आयुषलाई हुर्काएको रहेछ भन्ने कुरा चाहिँ योभन्दा अगाडिका घटनाक्रमहरू र भिडियोहरूले हामीलाई बताउँछ। एभिडेन्सहरू त्यही पुरानो भिडियो नै हो, टिकटक लाइभ नै हो वा विभिन्न युट्युबहरूमा आएका सूचनाहरू नै हुन्। किनभने आयुष र अलिजेले आफूलाई कहिले पनि गोप्य राखेका छैनन्, सबै कुरा एक्सपोज छ क्या बजारमा, सबै कुरा छरपष्ट छ नि त। उनीहरूको जीवनशैली, उनीहरू कहाँबाट हुन्, अलिजे कहाँबाट आयो, किन आयो भन्ने सबै कुरा त प्रष्ट छ नि त। टिकटक, युट्युब एन्ड फेसबुक लाइभहरूमा, इन्स्टाग्रामहरूमा हामीले त्यो कुराहरू उनीहरूलाई देख्न सक्छौँ। तर नानु सिंह ठकुरीको कुरामा चाहिँ पछिल्लो समय हामीले नानु सिंह ठकुरीलाई हेऱ्यौँ भने चाहिँ नानु सिंह ठकुरीले विभिन्न हरकतहरू गरिरहेको देखिन्छ क्या। बिचबिचमा सामाजिक सञ्जालमा नानु सिंह ठकुरीले विभिन्न पुरुषहरूसँग चाहिँ आफ्नो चाहिँ इन्टिमेसी टाइपको फोटोहरू सार्वजनिक गरेको पनि देखिन्छ। आयुष र एलिजेले कसैले यस्तो सार्वजनिक गर्यो होला, त्यो चाहिँ चर्चा गर्नुपर्ने विषय त होइन, किनभने उहाँ सिङ्गल ममले, एकजना सिङ्गल मान्छेले चाहिँ आफ्नो जीवन जिउन पाउनुपर्छ। If she is not committed, यदि उहाँ चाहिँ कमिटेड हुनुहुन्न भने वा उहाँ चाहिँ कसैप्रति चाहिँ लोयल हुनुहुन्न भने उहाँले आफ्नो जीवन जिउन पाउनुपर्छ। त्यसलाई हाम्रो प्रश्न होइन। तर हिजो गरिएको केस, यो नानु सिंह ठकुरीजीले हिजो गर्नुभएको काम र मुद्दाको विषयमा चाहिँ आज तपाईँ र मैले छलफल गर्नैपर्छ, चर्चा गर्नैपर्छ। तपाईँले आफ्नो आमा, तपाईँ आमाले चाहिँ नि कम्तीमा नि आफ्नो छोराको सफलतामा खुसी हुनुपर्छ होला नानुजी। यो मैले तपाईँलाई भने विभिन्न नानु सिंह ठकुरीजी त्यत्रो चर्चा गरिनुपर्ने विषय त होइन, तर उहाँको विभिन्न इन्टरभ्यू, रञ्जितजीकोमा गएर उहाँलाई 2-3 वटा इन्टरभ्यू दिनुभएको छ, केही दुईवटा, एउटा दुईवटा जस्तो इन्टरभ्यू दिनुभएको छ। त्यहाँ चाहिँ उहाँले आफ्ना कुराहरू राख्नुभएको छ विभिन्न होइन, तर उहाँले राख्नुभएको कुराहरू चाहिँ मलाई हास्यास्पद लाग्छ क्या, हाँस उठ्ने कुराहरू जस्तो लाग्छ। किनभने 6 महिनाको बच्चा छोडेर हिँडेको त पक्का हो, त्यसपछि उहाँले जीवनमा के के गर्नुभयो, के के गर्नुभयो भने त उहाँलाई थाहा छ, वा चाहिँ उपरवालाले देखाएको छ त्यो कुराहरू होइन। आयुष र आयुषलाई त त्यो विषयको त्यो मतलब पनि छैन होला, किनभने उनी आफ्नो लाइफमा धेरै कुराहरू देख्दै उनी अघि बढिरहेको मान्छे र बढ्न चाहिरहेको मान्छे, त्यो भएको भएर उनलाई त्यो मतलब पनि छैन होला जस्तो लाग्छ मलाई है, मलाई त्यो लाग्छ। तर एउटा आमाले आफ्नो छोरालाई मुद्दा हाल्छ भने त्यो पनि के विषयमा तपाईँलाई थाहा छ? मलाई हेरेन, खुवाएन, पालेन भन्ने विषयमा भए त एउटा कुरा हो, गाली बेइज्जतीको मुद्दा हालेको रहेछ क्या। हाँस्नुपर्ने विषय होइन, चर्चाको लागि गरे हो त यो कि के हो? तपाईँले आयुषलाई त छोरा, मैले जीवनमा जे जे गरेँ म तँसँग बस्न चाहन्छु, म तँसँगसँगै जीवन जिउन चाहन्छु, बाँकी रहेको मेरो जीवन तैँले मलाई माया गर पो भन्नुपर्ने होइन र? यस्तो खालका आमाहरू पनि यो संसारमा छन् जुन आमाले आफ्नै छोरालाई मुद्दा हालिरहेछ। What the hell? तपाईँ इन्फ्लुएन्सरहरू हो क्या, आयुष र अलिजे होइन, अनि तपाईँ नानु सिंह ठकुरीजी, तपाईँहरू चाहिँ इन्फ्लुएन्सर हो।
यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि मलाई यति मात्र चाहिएको थियो। मैले मेरो छोरालाई यति चाहिँ भनेको थियो, प्लिज बाबु अरू केही नभन्नु, यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई इनबक्स गरिदेऊ, यी महिलाहरूले मलाई पागलको फोटोहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज मेरो आफूलाई केही नभन्नु, पनि
तपाईँहरूको प्रत्येकको लाइभ चाहिँ 2000, 3000, 8000, 10,000ले 4 घन्टा 2 घन्टा जतिन्जेल तपाईँ लाइभ बस्नुहुन्छ त्यति तपाईँलाई पर्खेर हेरेर बसिरहेको हुन्छ। it's means तिनीहरूले चाहिँ ती त्यत्रा भ्युवर्सले चाहिँ तपाईँहरूलाई हेरेर बसेको हो नि त उनीहरूले होइन, तपाईँहरूबाट केही सिकौँ भनेर तपाईँहरूकोबाट इन्टरटेन गरेर होला, सिकिरहेको होला होइन।
झन् नराम्रो
गिफ्टकै लागि त होइन होला तपाईँले यो गरेको, होइन? तपाईँको अपमान भन्नुभयो क्या एउटा। जस्तै हेर्नुहोस्, म पनि एउटा छोरा हो है, मेरो आमा बुवाको लागि मैले पनि, आमा बुवाको खुसीको लागि मैले पनि सोच्छु। मेरो आमा बुवाले चाहिँ मैले सोचे जस्तो जीवन जिदिउन्, मैले भने जस्तो चाहिँ बसिदिउन्, खाइदिउन् भन्ने मेरो पनि चाहना हुन्छ। उनीहरूले मेरो आमा बुवाले मलाई हुर्काउनु भयो, जन्माउनु भयो र मेरो आमा बुवाको राम्रो नराम्रोको लागि चाहिँ मैले पनि सोच्छु। म चाहिँ उहाँहरूको छोरा हो। My self चाहिँ मेरो आइडेन्टिटी भनेको चाहिँ यदि उहाँहरू भएन भने छैन, राइट? तर यो आयुष सिंह ठकुरीले अहिले जे सामना गर्नु परेको छ त्यो चाहिँ म आफैले पनि रिलेट गरिरहेको छु क्या गाइस, म अहिले पनि आफैले पनि रिलेट गरिरहेको छु होइन। जब म सफल हुँदै गएँ, सफल भए जस्तो हुँदै गएँ, त्यतिखेर मेरा लागि खुसी हुने मान्छे कोही पनि थिएनन् क्या। No ones guys, no ones, कोही पनि थिएन। तर मलाई मुद्दा चाहिँ हालेनन्। र मुद्दा हाल्छु भन्ने मान्छेहरू त मेरा पनि थिए, तँलाई मुद्दा हाल्छु भन्ने मान्छेहरू त मेरा पनि थिए है। तर यो चाहिँ म आफूले आफ्नो बलबुतामा जे जे गरेको छु, यो मेरो आफ्नो बलबुता र आफ्नो क्षमताले गरेको भएर I don't care, जोसुकैले जेसुकै भनुन्, जोसुकै मसँग लड्न आउन्, मलाई मतलब छैन। यसकारण यो भिडियो मैले बनाउँदैछु किनभने आयुष सिंहको यो पछिल्लो घटना चाहिँ नि, यो आमाले मुद्दा लगाएको केस चाहिँ मैले पनि रिलेट गर्छु क्या। I feel it guys, के बितिरहेको छ त्यो बच्चालाई। अरे त्यो बच्चालाई गरी खान देऊ न यार, त्यो बच्चालाई गरी खान देऊ, त्यो बच्चाले चाहिँ के बिगारेको छ तिमीहरूको हो? म पनि टिकटक चलाउँछु र म कसैलाई गिफ्ट गर्छु भने त्यो मान्छे जब मलाई मनपर्छ अनि मात्रै मैले गिफ्ट गर्छु क्या। एउटा रोज, एउटा फुल पनि 2 रुपियाँ पर्छ त्यो एउटा फुललाई, नेपाली रुपियाँ। त्यो एउटा फुल पनि यदि मैले 2 रुपियाँ पनि यस्तै उसलाई मैले मनपर्छ अनि मात्रै म दिन्छु कि, त्यतिको म दिन्न नि। आयुष सिंह ठकुरीले त धेरैलाई त चाहिँ धेरैले आयुषलाई मन पराएर उनलाई गिफ्ट गरे हो नि। टिकटकै कारणले उनले घर बनाए, गाडी चढाएका छन्, what ever उनले जे जे गरेका छन् त्यो हाम्रो कन्सर्न होइन। तर पछिल्लो समय आयुष सिंह ठकुरीले जब एउटा मुभीमा सिग्नेचर गरे, एउटा फिल्ममा जब उनले सिग्नेचर गरे, त्यो फिल्ममा सिग्नेचर गरिसकेपछिको समयमा चाहिँ यो आयुष सिंह ठकुरीको आमालाई चाहिँ कसले प्रयोग गर्यो, यो चाहिँ प्रश्न हो क्या। यस्तो यो विवादमा किन ल्यायो, यो चाहिँ प्रश्न हो, यो प्रश्न हो। आयुष सिंह ठकुरीलाई मुद्दा हालिरहेछ यार। What the hell? तपाईँ आमा हो नानुजी, तपाईँले जित्न खोजे के, तपाईँले हासिल गर्न खोजे के, तपाईँले पाउन खोजे के, त अधिकार चाहिँ छोरासँग कस्तो अधिकार खोजे के तपाईँले? तपाईँको माग चाहिँ के हो त छोरासँग? कसलाई माग्ने? तपाईँले त जग्गा पनि बेचेर खाएको अरे भन्ने छ। तपाईँलाई मलाई गाली गर्न मन लागेको छ कि वास्तवमा यस्तो मुख छोड्न मन लागेको छ नि मलाई। रियली रञ्जितजी, म पनि एउटा कन्टेन्ट क्रिएटर हो होइन, भिडियोहरू बनाउँछु। तपाईँ जति प्रभावशाली होइन म, तपाईँ जत्तिकै लामो अनुभव पनि होइन मेरो। तपाईँहरूको भिडियो चाहिँ हामीले तपाईँहरूको प्रोग्राम चाहिँ पहिला हेरेर हामी आएको मान्छे। म पनि सञ्चारकर्मी हुँ, सञ्चार उद्यमी हुँ। म एउटा रेडियो चलाउँछु, मेरो आफ्ना खालका व्यवसायहरू होला, ठिक छ। मैले तपाईँलाई यो मेरो आइडेन्टिटी किन दिएँ भने, तर तपाईँले लिइरहेको इन्टरभ्यूले चाहिँ समाजलाई कति फरक पारिरहेको छ त्यो विषयमा चाहिँ तपाईँले सोच्नुहोस् है। बार बार तपाईँले त्यो मान्छेलाई त्यो नानु सिंहको इन्टरभ्यू लिनुभयो हो, उहाँको पक्षको पनि कुरा सुनिनुपर्छ, तर समाजलाई के दिइरहेको छ it is important होला नि त होइन। छोरासँग यार, छोरालाई मुद्दा हालिरहेछ, के माग्या के सिधै भन्ने होइन आफ्नो छोरालाई त। इफ तपाईँ सही ठाउँमा हो भने नानुजी, इफ तपाईँ ठिक ठाउँमा हो भने नानुजी, तपाईँले छोरालाई त तपाईँले भेटेर भन्ने होला नि त, छोरालाई त भन्ने होला क्या, भेट्ने होला नि त। हामीले हेऱ्यौँ नि त, तपाईँले त्यहाँनिर त्यो तपाईँको त्यो साइसले फोन गरिरहेछ, तपाईँले फोन उठाइरहेको छैन, लाइभमा बोलाइरहेछ तपाईँलाई, तपाईँ जोइन भइरहेको छैन, तपाईँ बाहिर बाहिर यो आफ्नो यो गरेर नि कि तपाईँको बुढाले भन्छ हो, तपाईँको बुढाले भन्छ त्यो घरहरू चाहिँ त्यो आयुषले बनाएको घरमा चाहिँ मेरो हाम्रो पनि तेरो पनि हक हुनुपर्छ, तैँले र मैले त्यहाँ मोज गर्नुपर्छ भन्छ हो। त्यो त होइन होला नि। त्यसरी नगर्नुहोस्। यो कुराले न तपाईँलाई राम्रो गर्छ, न आयुषलाई राम्रो गर्छ, न तपाईँहरूको जीवनलाई नै राम्रो गर्छ। It is not good. समाजलाई यो कुराले चाहिँ नराम्रो फरक पार्छ। म फेरि पनि तपाईँलाई नानुजी तपाईँलाई भनिदिउँ, म तपाईँको छोराको समर्थक पनि होइन, न तपाईँको बुहारीको समर्थक हुँ, तर तिनीहरूले जे गरिरहेछन्, तिनीहरूले जसरी जे कुरामा चाहिँ उनीहरू सफल भइरहेका छन् त्यसको म प्रशंसक हुँ। I love them because they are doing great. I love them because they are living their life. If आयुषले अलिजेलाई बिहा नगरे भएदेखि चाहिँ म आयुष सिंहलाई घरमै गएर उनलाई मैले सम्झाउँथेँ होला, उसलाई भेटेर प्रत्यक्ष रूपमा भेटेर सम्झाउँथेँ होला। तर अहिले उनीहरूले त बिहे गरिसके, it's nice नि त, राम्रो नि। अब तपाईँलाई चाहिँ संसारभरिका मान्छेले हेर्छ क्या, पाकिस्तानीले त तपाईँलाई टोटली हेर्छ हेर्छ, इन्डियनले पनि हेर्छ हेर्छ क्या, होइन? तपाईँको भाषा जहाँ जहाँ जसले बुझ्छ त्यहाँ त्यहाँ तपाईँले गर्ने तपाईँको व्यवहारले त्यो भएको हुनाले तपाईँ सच्चिनुपर्छ नानुजी, त्यसो नगर्नुहोस्। तपाईँको छोरा हो, माया गर्नुहोस्, माया गरेर अघि बढ्नुहोस्। तपाईँहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ। तपाईँ तपाईँको छोराको घरमा गएर तपाईँ छोरासँग बस्नुहोस्, छोरालाई भन्ने हो, तँलाई मैले हुर्काएँ, तँलाई मैले जन्माएँ, अब म तेरोमा बस्छु, तैँले मलाई भात खुवाउनुपर्छ, तैँले मलाई पाल्नुपर्छ भनेर चाहिँ तपाईँले भन्ने हो, तपाईँ आमाले भन्ने हो, त्यो तपाईँको हक हो। यो भिडियो बनाउनुको उद्देश्य भने चाहिँ तपाईँहरूलाई गाली गर्नु, तपाईँहरूलाई डोमिनेट गर्नु वा कसैको पक्ष पोषण गर्नु, यो तपाईँहरूको घरभित्रको झगडा हो, यसमा हामी बाहिरको मान्छे पर्नु जरुरी थिएन। तर तपाईँहरूलाई चाहिँ तपाईँहरूद्वारा चाहिँ सोसल मिडियामा रहेका लाखौँ करोडौँ मानिसहरू चाहिँ प्रभावित छन् र तपाईँहरूले गर्ने हरेक राम्रा काम नराम्रा कामहरूको चाहिँ लेखा राख्छन्। यस कारणले तपाईँहरूले गर्ने जिउने, तपाईँहरूले बोल्ने, तपाईँहरूले सोच्ने, तपाईँहरूले हेर्ने, तपाईँहरूले चाल्ने प्रत्येक कदमले चाहिँ यो सोसियल मिडिया युज गर्ने नेपाली नागरिकलाई चाहिँ फरक पार्ने हुनाले तपाईँहरूले सकारात्मक काम मात्रै गर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूको निम्ति यो भिडियो बनाएको हुँ। अन्यथा यदि तपाईँलाई मैले बोलेको कुराले चित्त दुखेको छ भने माफ गर्नुहोस् है त। हस्, धन्यवाद।